सबैलाई नमस्कार। म अर्जुन भुसाल आफ्नो सहोदर दाजु सम्पर्कविहीन भएको पीडा बोकेर आफ्नो दाई भेटिने आशामा अहिले बिर्तामोड आएको बेलामा हामीलाई भेट्न उहाँ हामी भएको ठाउँसम्म आइपुग्नु भएको छ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो निर्मला थापा,
निर्मला थापा। हजुरको दाईको नाम?
धनबहादुर थापा।
धनबहादुर थापा। कहिलेदेखि सम्पर्कविहीन हुनुभयो?
वैशाख 18, पोहोर साल वैशाख 18 गते बिहान 6 बजी निस्किनु भएको, त्यहाँदेखि सम्पर्कविहीन हुनुभएको छ।
केही हत्तोपत्तो छैन।
केही छैन।
बुवाको नाम?
हजुर, पूर्ण थापा हो, विष्णुमाया थापा।
हजुरको बुवाको नाम? आमाको नाम? केही भन्न चाहनुहुन्छ दाईलाई?
भन्न त धेरै नै मन छ।
नरुनुहोस्, फेरि नमानिकन भन्नु पऱ्यो नि, भन्नु त पऱ्यो नि त।
तपाईँ कहाँ हुनुहुन्छ, कहाँ कसरी अल्मलिएर बस्नुभएको छ, आइदिनु पर्यो। कहीँ कतै अल्मलिएर मेरो घर यता हो भन्ने थाहा नपाएर अब अल्मलिएर बस्नुभएको छ भने, त्यो घरमा कहीँ बस्नुभएको छ भने म यहाँ हो, मेरो बहिनीको नाम निर्मला थापा हो, म यहाँ बसेको थिएँ, मेरा दुईजना नानीहरू थिए भनेर त्यो घर परिवारमा भनिदिनु पर्यो, अथवा वरपर कसैलाई भनिदिनु पर्यो। तपाईँ कहीँ गएर अल्मलिएर बस्नुभएको छ दादा, जसरी पनि आइदिनु। नानीहरू बिचल्ली भए, आमाको धेरै स्थिति नाजुक भयो, आमालाई सम्हाल्न गाह्रो भयो। जहाँ जसरी भए पनि देख्ने व्यक्तिहरूले कसरी हुन्छ उहाँहरूको नम्बरमा सम्पर्क गरेर कन्ट्याक्टमा आइदिनु होला, यति नै भने।
हजुरको घर कहाँ यहाँ?
बिर्तामोड 4 हो, बिर्तामोड 4मै बस्नुहुन्थ्यो उहाँ।
दाईको घर पनि त्यही बिर्तामोड साह्रै हो।
घर चाहिँ उहाँ पहाड हो। पहिला नानीहरू पढाउन आउनु भएको थियो ताप्लेजुङ।
पहाड कहाँ हो? ताप्लेजुङ। नानीहरू कतिमा पढ्छन् अहिले उहाँको?
नानी अहिले छोरो 3मा छ, छोरी अहिले 5मा गयो।
एकदमै आज यो परिवार पीडामा छ। सँगै हुनुहुन्थ्यो आफ्नो दाई सम्पर्कविहीन हुनुभयो, कतै हुनुहुन्छ कि भन्ने आशा बोकेर बहिनी आँखाभरि आँसु लिएर आउनु भएको छ। एक वर्ष हुन थाल्यो दाई हराएको, कतै भेटिन्छ कि भन्ने आशा छ। म बिन्ती गर्छु आदरणीय सर, जहाँ हुनुहुन्छ आइदिनुहोस्। परिवार ठुलो कुरा हो। आज दिदीबहिनीको आँखाबाट आँसु बगिरहेको छ, बालबच्चाले भेट्न चाहिरहेका छन्, आफ्ना आफन्तले भेट्न चाहिरहनु भएको छ। जहाँ हुनुहुन्छ सम्पर्कमा आइदिन आग्रह गर्छु। उहाँका बारेमा जानकारी राख्ने व्यक्तिहरूले नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941, 9855051341मा फोन गरिदिन आग्रह गर्छु। यो हाम्रो म्यासेज, यो हाम्रो खबर सबैसम्म प्रवाह होस्। नमस्कार।